अहिले तपाईँ चाहिँ यो विभिन्न स्ट्रगलहरू पार गर्दै गर्दै अहिले जब नेपालको एउटा अर्थमन्त्री हुनुभयो, त्यसमा तपाईँका के के गोलहरू छन्?
अहिले स्थिति राजनीतिक रूपले केही सुधारको अवस्था छ, आर्थिक रूपले पनि अलिकति सुधारको अवस्था रहेको छ, तर जनताका ठुल्ठुला अपेक्षाहरू छन्। त्यही सन्दर्भमा अर्थमन्त्री भएको छु। अहिलेको सरकारसँग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि धेरै अपेक्षाहरू छन्। त्यसैले एकातिर अपेक्षा, अर्कोतिर चुनौती, अर्कोतिर अवसरहरू रहेका छन्। यो सन्दर्भमा हाम्रो प्राथमिकता सेना समायोजन लगायतका शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु, त्यसपछि संविधान निर्माण गर्ने, जारी गर्ने, त्यसपछि आर्थिक समृद्धि या आर्थिक वृद्धि दरलाई तीव्र पार्ने, सुशासन, जो जनताले अहिले सुशासन चाहेको छ त्यसलाई हामीले अभिवृद्धि गर्ने र जनतालाई तत्काल राहत पनि जरुरी छ। यो निकै ठुलो द्वन्द्वबाट आएका छौँ, गरिबी छ, बेरोजगारी छ, अभाव छ, त्यसैले जनतालाई चाहिँ राहत दिने। यो चार पाँचवटा एजेन्डासहित हामी सरकार गठन गरेका छौँ। अर्थमन्त्रीको हैसियतले पनि मेरो यो पाँचवटा एजेन्डा नै मुख्य हुन्छ।
माननीय मन्त्रीज्यू, तपाईँ एउटा माओवादी पार्टीबाट हुनुहुन्छ। अस्ति भर्खर द्वन्द्वमा तपाईँहरू फस्नु भएको थियो। कतिपयले माओवादीले केही पोजिटिभ कामहरू गर्छ भन्छन् भने कतिपयले यिनीहरूले थुप्रो मान्छेहरू मारेर आएछन्, के गर्लान् र भन्ने छ। तिनीहरूलाई ब्यालेन्स गर्न यहाँ अमेरिकामा विभिन्न कुराहरू सुनिन्छ, तिनीहरूलाई ब्यालेन्सको जवाब तपाईँको के छ होला?
निश्चय पनि हामीले रहरले हिजो द्वन्द्व गरेका होइनौँ, द्वन्द्वमा गएका होइनौँ। गरिबी थिए, अभाव थिए, बेरोजगारी थिए, असमानताहरू थिए, जसका कारणले द्वन्द्व भयो। त्यसलाई हामीले इतिहासमा के अरे हामी एउटा प्रगतिको लागि, उन्नतिको लागि, देशको समृद्धिको लागि हामी प्रयोग गर्न चाहन्छौँ। अमेरिका आफैमा पनि 200 वर्ष अगाडि ठुलो द्वन्द्वबाटै आएको हो। त्यसै गरी चाहिँ ठुल्ठुला विकसित देशहरू विभिन्न आर्थिक, सामाजिक, राजनीतिक द्वन्द्वबाटै गुज्रेर अहिलेको स्थितिमा पुगेका छन्। त्यसैले हामी अहिलेको द्वन्द्वलाई बाध्यताको द्वन्द्वको रूपमा बदल्न चाहन्छौँ। अब आर्थिक समृद्धि, जनताको बिचमा एउटा आपसी सौहार्दताको चाहिँ वातावरण बनाउनको लागि यसलाई हामी उपयोग गर्न चाहन्छौँ र फेरि हाम्रो देश द्वन्द्वमा नफर्कियोस्, फेरि असमानता, गरिबी, अभावमा देश बाँच्न नपरोस्, हाम्रा युवाहरूका भविष्य हामी सुनिश्चित गर्न सकौँ, त्यो हाम्रो प्रयत्न रहन्छ।
मन्त्रीज्यू, यो हामीले चाहिँ विद्यार्थी हुँदा भन्ने गर्थ्यौँ कि अमेरिका प्रभुत्ववाद मुर्दाबाद, अनि त्यही नारा माओवादीको पनि छ। तर अहिले आएर तपाईँहरू सरकारमा हुनुहुन्छ, अमेरिकामा आउनु भएको छ। अमेरिकाको अहिलेसम्म पनि स्टेट डिपार्टमेन्टले तपाईँहरूको यो टेरोरिस्टको लिस्टबाट नाम हटाएको छैन। कतिको अप्ठ्यारो फिल हुन्छ?
अब देशहरूका आफ्ना नीतिहरू हुन्छन्, पार्टीहरूका आफ्ना सिद्धान्त हुन्छन्। हामीले बहुलता स्वीकारेका छौँ, डेमोक्रेसी, डेमोक्रेटिक सिद्धान्त स्वीकारेका छौँ। त्यो भनेको सबै एउटै मत, एउटै विचार हुन्छ, एउटै धारणा हुन्छ भनेको होइन। अमेरिकासँग हाम्रो देशको कैयौँ डिफ्रेन्सेस हुन सक्ला, पार्टीगत रूपले पनि हाम्रा चाहिँ फरक मत हुन सक्ला, तर अहिले कमन हामी केमा काम गर्न सक्छौँ त, त्यो चाहिँ हामी खोज्नै पर्छ। त्यस अर्थमा अहिले हामी शान्ति प्रक्रियामा छौँ, संविधान निर्माण प्रक्रियामा छौँ, त्यसमा अमेरिकाले सहयोग गर्नुपर्छ, हाम्रो अनुरोध रहेको छ। त्यसै गरी हामी आर्थिक समृद्धि, विकास निर्माण, पूर्वाधार निर्माणको क्रममा छौँ, त्यसमा हामी सहयोग चाहन्छौँ। बाँकी कतिपय राजनीतिक फरक होला, त्यो आफ्नो ठाउँमा हुन्छ, त्यो समाजमा पनि हुन्छ, पार्टीहरूको बिच पनि हुन्छ, देशहरूको बिचमा पनि कैयौँ फरकहरू हुन्छ। र डेमोक्रेसी, डेमोक्रेटिक प्रिन्सिपल भनेको फरक बिचमा पनि समानता खोज्ने, काम गर्ने नै हो। त्यसैले हामीले अप्ठ्यारो फिल गरेका छौँ।
माओवादी पार्टीमा पनि डाक्टर बाबुराम भट्टराई, वर्षमान पुन यी फरक नाम हुन्, जबकि जनताले तपाईँहरूबाट केही राहतको अपेक्षा गरेका छन्। त्यसै अवसरमा चाहिँ सर्वहारा वर्गको राज्य स्थापना गर्ने पोलिसी भए तापनि माओवादी नेतृत्वमा विलासिता बढ्यो भन्ने एउटा आरोप छ नि, त्यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब हिजो एउटा अवस्थामा थियौँ, आज हामी अब अर्को अवस्थामा आएका छौँ। अब निश्चय पनि हिजो हामी चाहिँ लडाइँमा थियौँ, सङ्घर्षमा थियौँ, एउटा कठिनाइ जटिलता थियो। आज प्रधानमन्त्री, मन्त्री छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय कामहरू गर्नु छ, त्योसँग सम्बन्धित केही सुविधाहरू अवश्य पनि बढेका छन्, त्यसलाई हामी स्वीकार गर्छौँ। त्यसै गरी हामी हिजो गाउँमा थियौँ, गाउँकै जनता जस्तो थियौँ, आज सहरमा आएका छौँ, सहरमा अलिकति सहरको जनता जस्तो भएका छौँ। त्यस अर्थमा हिजो र आज फरक अवश्य पनि भएको छ।
सायद सहरमा काम गर्ने गाउँकै जस्तो भएर अलिकति अप्ठ्यारो पनि छ जस्तो लाग्छ। तेस्रो कुरो चाहिँ अलिकति के चाहिँ निश्चय पनि सङ्गतले, परिस्थितिले अलिअलि हाम्रो बानी पनि बिग्रेका होलान्। त्यो कुरा हामी जनताको सकारात्मक आलोचना सुझाव हामी सुन्न तयार छौँ र यही सबैलाई ध्यान दिँदै हामी सरकारमा आइसकेपछि मितव्ययिता, त्यसै गरी चाहिँ हामी मन्त्रीहरूका पनि कोड अफ कन्डक्ट जारी गरेका छौँ, मितव्ययिताको नीति अगाडि सारेका छौँ। जस्तै अब अहिले चाहिँ महँगा महँगा गाडीहरू मन्त्रीले प्रयोग गर्नेछ, त्यसलाई हामी सस्तो, जनताको स्तरभन्दा माथि नजाने गरी, जनताको अपेक्षाभन्दा माथि नजाने गरी हामी नियमहरू पनि बनाएका छौँ। त्यसैले यसलाई हामी सकारात्मक रूपले लिएका छौँ जनताको आलोचनाहरूलाई।
मन्त्रीज्यू, फाइनल क्वेसन। म यो सगरमाथा टेलिभिजन नेपालको इतिहासमा सबभन्दा पहिलो विदेशमा चलेको टेलिभिजन हो, त्यसमा तपाईँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ। 15 वर्ष अगाडि मैले यो सञ्चालन गरेको हुँ। म यो एनआरएनको नर्थ अमेरिकाको मिडिया कोअर्डिनेटर पनि हुँ। त्यो भएको हिसाबले हामी के भन्न चाहन्छौँ भने एकपटकको नेपाली सबै सधैँको लागि नेपाली भन्ने, र त्यसमा चाहिँ हामीले सरस्वती खोजेको चाहिँ यो डुअल सिटिजनसिपै हो। र त्यसमा तपाईँको सरकारको, माओवादीको सरकारले कस्तो किसिमको भूमिका निर्वाह गर्छ र हामीले के आश गर्न सक्छौँ?
हामी तपाईँहरूको यो सगरमाथा टेलिभिजन, तपाईँ जस्ता उत्साही साथीहरू जो अमेरिकामा चलाउनु भएको छ, यो पुरै सफल हुनेछ, यसले प्रगति गर्नेछ, म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी चाहिँ विदेशमा रहनुभएका साथीहरूलाई हामीले चाहिँ अहिले तत्काल परिचय पत्रको व्यवस्था सरकारले गरेको छ। निश्चय पनि संविधान लेखनमा पनि निकै ठुलो डिबेट छ यसमा, र हामी सबै अन्तर्राष्ट्रिय अनुभवहरूलाई हेरेर सबभन्दा राम्रो, सबभन्दा सजिलो उपाय हामी गर्न चाहन्छौँ। अहिले चाहिँ परिचय पत्रले पनि केही राहत दिन्छ, केही सुविधा दिन्छ भन्ने लाग्छ। त्यसै गरी लगानीको क्षेत्रमा चाहिँ एनआरएन साथीहरूले गर्ने लगानीलाई प्रोत्साहन गर्ने सरकारको नीति रहेको छ। त्यसअनुसार नै देशमा आउनुहोस्, तपाईँहरूलाई नीतिगत सुविधा छ, तपाईँहरूको पुँजीको सुरक्षा सरकारले गर्छ र लगानीको मैत्री वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको छ। धन्यवाद।
धन्यवाद सर, thank you.
धन्यवाद।